ल फल्नु थाल्यो है काँक्रा साथीहरू, हेर्नुहोस् फल्नु थाल्यो काँक्रा, चिचिला लाग्यो। अनि यो चाहिँ घिरौँला हो। अनि यहाँ चाहिँ अरू अरू टमाटरहरू फर्सीहरू छ, हेर्नुहोस्।
हेलो साथीहरू, अब भने म चाहिँ सब्जीलाई चाहिँ म चाहिँ यो डोरी टाङ्न गइरहेको छु हैन। अनि यो डोरी टाङ्नको लागि चाहिँ कैँची अनि यो डोरी हेर्न सक्नुहुनेछ, डोरी।
हेलो एभ्रिवान, साथीहरू हजुरहरूलाई स्वागत छ फेरि पनि प्रकृति युट्युब च्यानलमा। आज चाहिँ भने आफ्नै करेसाबारीमा म चाहिँ यहाँनिर काम गर्दैछु। अनि यहाँनिर हजुरहरूले म के गर्दैछु भनेर चाहिँ हजुरहरूले यस भिडियोमा चाहिँ हेरेर थाहा पाइसक्नुभयो। अब गाउँघरमा चाहिँ अब थाङ्रा चाहिँ अब रुखहरूको हाँगाहरू होइन, बाँसहरूको हाँगाहरू लाइन्थ्यो भने यहाँ चाहिँ सहर बजारतिर चाहिँ अलिकति असम्भव हुन्छ, किनकि जङ्गल नै टाढा हुन्छ। अनि हामी चाहिँ अब यसो डोरीले नै चाहिँ हामी चाहिँ थाङ्रा लाउँछौँ है। हेर्न सक्नुहुनेछ म चाहिँ यहाँनिर, मैले चाहिँ यहाँनिर काँक्रा, यसपालि चाहिँ मैले काँक्रा ट्राई गरेको। काँक्रा चाहिँ हेर्नुहोस्, म चाहिँ गाउँ गएको थिएँ अनि गाउँबाट आउँदा चाहिँ काँक्रा चाहिँ लहरा चाहिँ सबै भुइँभरि नुगिरहेको रहेछ क्या। त्यही भएर अनि मैले चाहिँ काँक्रा चाहिँ बिजोग भएको अवस्था देखेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ काँक्रालाई चाहिँ थाङ्रा लाउँदैछु, हेर्न सक्नुहुनेछ। अनि यो डोरी चाहिँ लगभग 200 नै पऱ्यो क्या। अब 200 को काँक्राहरू अब सब्जीहरू फल्छ फल्दैन होइन, त्यो थाहा भएन। सो अब रहर हो। हेर्नुहोस् म चाहिँ यसरी चाहिँ काँक्रालाई यसरी, अब यो चाहिँ करेला भयो, मैले चाहिँ यहाँनिर 2-3 थोक लगाएको छु, करेला, घिरौला अनि काँक्रा भयो होइन। अनि फर्सीहरू पनि लगाएको छु, सिमीहरू नै छ, बोडीहरू नै छ। अनि यहाँ चाहिँ सानो जग्गा छ क्या, अनि मैले त्यो जग्गामा चाहिँ धुलो के अरे झारहरू धेरै उम्रेकोले गर्दाखेरि म चाहिँ त्यहाँनिर खन्दैछु। अनि यहाँनिर मैले चाहिँ यो सबै यो काँक्राहरू अनि यो घिरौलाहरू चाहिँ मैले चाहिँ थाङ्रा लगाइसकेर अनि यहाँनिर मल छ होइन, अनि मल चाहिँ मैले चाहिँ माथिबाट चाहिँ हल्का लगाइदिँदैछु। अनि यहाँनिर टमाटर पनि छ, टमाटरलाई पनि मैले एक ठाउँ चाहिँ उखेलेर चाहिँ मैले चाहिँ टमाटरलाई एक साइडमा रोप्नुको लागि चाहिँ मैले यहाँनिर जम्मा गरेको छु। देख्न सक्नुहुनेछ अहिले कस्तो राम्रो देखिरहेछ यो थाङ्रा लाएर, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले चाहिँ मल लगाइदिएको छु, किनकि मल बेगर केही नै हुँदैन नि त होइन, त्यही भएर मल चाहिँ मैले माथिबाट हल्का लगाइदिइरहेको छु। के गर्नु, त्यतिकै बस्नु मन लाग्दैन होइन, फलोस् नफलोस् तर आफूलाई गर्नु चाहिँ एकदमै रहर लाग्छ क्या मलाई चाहिँ पहिल्यैदेखि। ठाउँ नभए पनि यस्तो गमला हुँदी क्यारेट हुँदी चाहिँ सार्छु सधैँ नै म चाहिँ। तपाईँहरू पनि रोप्नु होला। अनि यहाँ चाहिँ यहाँ मुनि जमिनमा पनि मैले यहाँ चाहिँ रोपेको छु। त्यहाँनिर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मखमली फुल रहेछ, त्यसलाई चाहिँ मैले उखेलेर अगाडि रोप्नको लागि मैले यहाँनिर त्यसलाई चाहिँ एक ठाउँ राखेँ। अनि मैले चाहिँ यहाँनिर खन्दैछु, हेर्न सक्नुहुन्छ झार चाहिँ उम्रेछ, थोरै छ जग्गा चाहिँ यहाँ चाहिँ। अनि यो थोरै जग्गामा पनि मैले चाहिँ खनेर चाहिँ यहाँ पनि मैले चाहिँ यहाँनिर टमाटर अनि यहाँनिर करेला पनि छ, त्यसै गरी अनि फर्सी पनि छ, त्यसलाई चाहिँ मैले चाहिँ यहाँनिर झारसार उखेलेर खनखान पार्दैछु। मलाई चाहिँ किनकि झारसार उम्रेको बिल्कुल मन पर्दैन अरे क्या। झार चाहिँ मलाई देख्नै हुँदैन, किनकि मान्छेहरू बसिसकेपछि मान्छे बसेको जस्तो हुनुपर्छ क्या मलाई चाहिँ। त्यही भएर झार चाहिँ मलाई चाहिँ एउटा उम्रिनु हुँदैन, म चाहिँ उखेलेर फालिहाल्छु क्या, फालिहाल्नु मन लाग्छ। यस्तो छ मेरो पारा अरे क्या। देख्न सक्नुहुन्छ यहाँ चाहिँ करेला पनि अब थाङ्रा लाउने बेला भइसकेको रहेछ। अनि यो टमाटरहरू देख्न सक्नुहुन्छ यहाँ धेरै नै उम्रेछ क्या। म यो टमाटर चाहिँ मैले मल ल्याएको थिएँ, त्यो मलमा चाहिँ मलमा फाल्नु भएको रहेछ मलको धनीले, एकदमै धेरै उम्रिराखेको क्या टमाटरको बिरुवा। हेर्नुहोस् एकदमै चाम्रो भइराखेको क्या, पानी नपरेर पनि होला।
जमिन चाहिँ एकदमै चाम्रो भइरहेछ माटोहरू। बिरुवा लाएर मात्रै हुँदैन, त्यसलाई गोडमेल पनि गर्नुपर्छ। गोडमेल गऱ्यो भने मात्रै राम्रो हुन्छ। हेर्नुहोस्, मैले चाहिँ ठ्यापका ठ्याप मैले चाहिँ यो चाहिँ टमाटरको बिरुवा रोप्दैछु। हेरौँ कतिको फल्छ फल्दैन होइन। रोप्नु चाहिँ रोपेछु, नफले पनि केही छैन। मैले चाहिँ खालि समयमा चाहिँ यसरी म चाहिँ काम गर्नु मन लाग्छ। अनि म चाहिँ यसरी मोबाइल पनि कति हेरौँ होइन, मोबाइल धेरै हेऱ्यो भने आँखा दुख्छ, सुत्यो भने ढाड दुख्छ। त्यही भएर टाइम पास हुन्छ क्या। यो सानो सानो जग्गा भयो भने पनि यसरी आफ्नो लागि पनि हुन्छ। समय अनुसारको रोप्यो भने जे होस् आफूले किन्नु पर्दैन होइन। अनि धेरै विषादी पनि लाइँदैन, किनकि लाउनु त लाइन्छ तर ठिक्क लाइन्छ। मैले चाहिँ यहाँनिर टमाटरलाई अनि करेलालाई चाहिँ यहाँनिर थाङ्रा लगाइदिँदैछु। देख्न सक्नुहुनेछ थाङ्रा। यो चाहिँ अम्बाको हाँगाहरू हो। अनि म चाहिँ यसरी थाङ्रा लगाइदिँदैछु। के गर्नु, यस्तै छ मेरो जिन्दगी, मेरो लाइफ होइन, यस्तै छ है साथीहरू। हजुरहरूको के छ? फाइनली गाइज मैले चाहिँ थाङ्रा लगाइसकेँ, हेर्न सक्नुहुनेछ। अब भने मैले चाहिँ यहाँ चाहिँ फोहोर मैला बढार्दैछु। अनि एकदमै सफा क्लिन भइसक्यो। अब भने अब गोडेर त सक्यो, अब होइन पानी पनि त हालिदिनु पर्यो। त्यही भएर मैले चाहिँ सबै क्लिन बनाएर चाहिँ मैले चाहिँ बिरुवा आउँदै यसरी पानी हालिदिँदैछु। धेरै हाल्नु पनि हुँदैन, धेरै हाल्यो भने पनि माटोहरू सबै बगेर बाहिर जान्छ। अनि यो चाहिँ सिमीहरू, घिरौँलाहरू हेर्नुहोस्, यहाँनिर भुइँमा चाहिँ टमाटरहरू चाहिँ एकदमै धेरै रोपेछु मैले बिरुवाहरू। राम्रो खालको हो कि नराम्रो खालको थाहा भएन होइन। फर्सीहरू, करेलाहरू सब बिरुवा छ छन् त। हेरौँ पछि फल्यो भने हजुरहरूलाई फेरि पनि भिडियोमा देखाउने छु। यो काँक्रा चाहिँ एकदमै चाँडो फल्ने रहेछ क्या, सानो सानो बोट हुँदै फल्ने रहेछ क्या। अब चिचिला त लागेछ तर फल्छ फल्दैन, अब त्यो चाहिँ भोलि पर्सि हेरौँला, फल्यो भने खाउँला होइन। हेर्नुहोस्, एकदमै मैले चाहिँ सब क्लिन बनाएँ, एकदमै राम्रो बनाएँ, झारसार उखेलेँ, गोडेँ अनि थाङ्रा लगाइदिएँ। हेर्न सक्नुहुनेछ माथि पनि मैले चाहिँ जानी नजानी चाहिँ मैले चाहिँ यसरी डोरी टानिदिएको छु। वाउ, एकदमै ब्युटिफुल भयो सबै। म चाहिँ अब हात खुट्टा धोएर यहाँ चाहिँ थकित भएर बसिरहेको छु साथीहरू।